सम्माननीय सभामुख महोदय, हिजो साँझ कान्तिपुरको टेलिभिजनको भिजुअल न्युज समाचार जो जे पाण्डेले तयार गर्नुभएको थियो, त्यो समाचारले मलाई मेरो शासनशैली, मेरो देशको भूबनौट, योजनाको छनौट र बजेटको वियोजनमा चुनौती थपिदिएको छ। किसानले खेती गर्नुपर्छ, खेतीको आधारमा बाँच्नु पर्दछ, तर जनताले के खोजिरहेका छन् हामीले त्यसपट्टि ध्यान दिएका छैनौँ। बाँकेको राप्ती सोनारी, नरैनापुर, डडुवा गाउँपालिकाका बासिन्दा ज्यान जोखिममा राखेर आफ्नो बिउ बोकेर डुङ्गाबाट एकबाट अर्कोतिर जाने गर्दछन्। 2044 सालमा त्यो क्षेत्रमा डुङ्गा पल्टिएर 100जना जनताहरूले मृत्युवरण गरेको भन्नु परेको रहेछ र त्यहाँका जनताहरूले पुलको माग गरेका रहेछन्। कृषिमा निर्भर त्यो क्षेत्रका बासिन्दाले वर्षभरि खाने अन्नका लागि धान रोप्न जाने अर्को बाटो रहन्छ। तसर्थ सुरक्षित यात्राको माग उहाँहरूले गरिराख्नु भएको छ। तर विडम्बना, हाम्रा तीन तहका सरकारहरू, केन्द्र, प्रदेश र स्थानीय तह र हाम्रा चर्का चर्का भाषण गर्ने त्रिकालदर्शी हामीहरूले उहाँहरूको समस्या न देख्न सकेका रहेछौँ, न बुझ्न सकेका रहेछौँ, न गर्न सकेका रहेछौँ। त्यो जनसङ्ख्याको हिसाबले ती गाउँपालिकाहरू, डडुवा गाउँपालिकाको जनसङ्ख्या 45,019 रहेछ। राप्ती सोनारी गाउँपालिकाको जनसङ्ख्या नेपालको गाउँपालिकामा दोस्रो पर्दो रहेछ, 67,782 पर्दो रहेछ। नरैनापुरको जनसङ्ख्या 43,206 पर्दो रहेछ। तर हामीले जनताले गरेको चाहना, जनताको आवश्यकता र त्यसअनुसार हामीले योजना बनाउन सकेका रहेछौँ। हामी नेता, हाम्रो सरकार, हाम्रा योजनाकार, हाम्रा विज्ञ के हेरेर बसिरहेका छन्? मलाई अहिले लाजले पनि लाज माने होला भन्ने जस्तो लागेको छ। अहिले भर्खर असार 25 गते 5 बजे 8जना व्यक्तिहरू डुङ्गाबाट दुर्घटनामा पर्नु भएको रहेछ। तसर्थ आदरणीय सभामुख महोदय, यो संसदको गरिमा, जनप्रतिनिधिहरूको गरिमा, सरकार देशमा छ भन्ने कुराको गरिमा, यो देशमा विज्ञहरू छन्, तलब खाएर बसेका छन्, योजना आयोग छ, अर्थ मन्त्रालय छ भन्ने जानकारी दिनका निम्ति पनि आदरणीय सभामुख महोदयबाट यस्ता कुराहरूलाई रुलिङ गरिदिनका निम्ति म आग्रह गर्न चाहन्छु। जनता,